छ। भेन्टिलेसन सुन्नुहुन्छ कति लाखको? 88 लाखको भेन्टिलेसन हो। 88 लाखको जुन 4 घन्टा मात्रै काम गर्छ त्यसले। यदि यो ठाउँमा नेपालमा मिडिया नहुने, गरिब दुःखलाई मिडिया नै कलम चलाउने यो मिडिया नभएको भएदेखि हुनेवाला केही पनि थिएन। म
बोल्दिनँ फेरि है, मैले सही कुरो गरेँ। यहाँ एउटा मेरो कुरा सुन्नु तपाईँ यहाँ सुन्नु, मेरो ध्यान दिएर सुन्नु।
सुन्नुहोस्, मेरो छोरो यहाँबाट फरार भएको
दिनुभयो, तपाईँ एकचोटि हेर्न आउनुभयो, अनि यसको मतलब तपाईँ आफै भन्नुहोस् न, मलाई एकचोटि तपाईँको छोराको ठाउँमा मलाई दाजेर हेर्नुहोस्।
दिएन, आइन।
यदि मेरो ठाउँमा भए तपाईँको छोरा पनि यसरी बस्दैन, थाहा छ, म लेखेर दिन्छु। किनभने अर्काको मान्छे हिर्काएर अर्काको जिन्दगी बर्बाद गरेर ऊ अस्ट्रेलिया जान्छ भने यदि तपाईँको बुवाले राखे
अनि त्यो कुरा तपाईँले न्याय जे गरेर न्याय हुन्छ, अन्याय तपाईँले मुद्दा हाल्नुहोस्, कानुनमा जानुहोस्, म त्यसमा चाहिँ म भोग्न तयार छु। पढ्यो, मेरो छोरो चाहिँ 7 दिन भयो आएको, म तपाईँलाई यहीँ चाहिँ मेरो छोरा पढ्न छोडेर ऊ चाहिँ रिटर्न भइसक्यो।
अब त्यो तपाईँहरू दुईजना मध्ये कसले हेर्ने हो? त्यो हेरेर कहाँ लानुपर्छ, के गर्नु तपाईँहरूले गर्ने हो।
उहाँले हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ त्यो कुरा।
उहाँले मात्र होइन, तपाईँले पनि हेर्नुपर्छ सर, तपाईँले पनि हेर्नुपर्छ।
मैले हेर्दैन, मैले कानुन
किन हेर्नु पर्दैन?
सक्दैन सर।
के गर्ने त? त्यसो भने तपाईँले कुर्न पनि सक्नुहुँदो रहेछ, आर्थिक अवस्था पनि कमजोर छ भन्नुहुन्छ, अब छोरालाई पनि लुकाउनु भएको छ।
अब चाहिँ
अब तपाईँ
उहाँ छोरा उहाँसँग कन्ट्याक्ट 100% छ भनेको तपाईँ गफ दिनु पर्दैन। तपाईँले योभन्दा अगाडि मलाई तपाईँले मेरो छोरा दिल्लीमा छ एकचोटि दुई मलाई फोन गरेको छ, तपाईँ मसँग 5 दिन कन्ट्याक्ट बसेको काठमाडौँमा, तपाईँ छोरा है उसको तपाईँको छोरीको कोठामा तपाईँ 5 दिन मसँग कन्ट्याक्ट बस्छ, तपाईँ 5 दिन कन्ट्याक्ट पछाडि तपाईँ बिहे पत्ता भयो, अनि त्यहाँबाट हाले पनि ठिक छ भनेर भन्यो। पछि मोटरसाइकलको मालिक भएको कारणले मैले जानेर दिए त होइन, अन्जानमा गयो।
होइन
अन्जानमा गएको कुरालाई उहाँले पञ्चजीलाई मैले धेरैचोटि यो केस मिलाउनु पर्छ पञ्ची भनेर मैले धेरैचोटि प्रयास गरेँ, तर उहाँ चाहिँ अब केस मिलाउनु भन्दा टाटा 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 हुँदै जानुभयो।
तपाईँको छोराको बाइक अथवा बाइकको धनी चाहिँ तपाईँको छोरा होइन, अब हान्ने व्यक्तिको बुवा यता हुनुहुन्छ होइन।
हजुर, हो हजुर,
भनेपछि तपाईँले केही सकेको कुराहरू सहयोग गर्नुभएको रहेछ बिचमा, सही हो त्यो चाहिँ उहाँले भन्नुभएको छ त्यो कुरा होइन, क्लियरली कुरा।
हजुर,
तर तपाईँले हामीभन्दा केही दिन अगाडि पनि सम्पर्क भएको थियो। अब हामी तिनैजनाको तर्फबाट तिनजनाको नाम अब दुईजनाको जाहेरी भए पनि अरू एकजना पनि मुछिनु भएको थियो।
हजुर,
त्यसमा चाहिँ सबै गरेर हामी 17-18 लाख रुपियाँ खर्च गरिसक्यौँ, प्रमाण छ हामीसँग भन्नुभएको छ। अनि उहाँको सालासँग र बसन्तजीसँग खास गरेर तपाईँ सम्पर्कमै हुनुहुन्छ होइन।
हजुर।
हामीले गर्न खोजेको कुरा चाहिँ तपाईँले 17-18 लाख रुपियाँ खर्च गरिसक्नु भएको हो अथवा त्यो कागज अनुसार पुरा गरिसक्नु भयो भन्ने कुरा पनि आएको छ होइन। त्यो भएको कारणले तपाईँले सबै दिइसक्नु भयो अथवा उहाँहरूसँग कुरा गर्नुहोस्, कसरी दिनुभयो?
पैसा चाहिँ यहाँ उसमा पैसा दिएको मसँग आइमी गरेको सबै पैसा छ होइन।
ओके, ठिक छ। तपाईँले पठाएको मनोज सर, यो
त्यसपछि अरू बाँकी चाहिँ यहाँ चौकीमा चाहिँ कागज छ, मसँग कुर्नुभयो होइन, उहाँलाई दुःखै भएको छ, त्यसमा चाहिँ हामी पनि दुःखी छौँ कि होइन। हाम्रो कारणले गर्दाखेरि उहाँलाई दुःख भयो, हामी त्यसमा चाहिँ दुःखी छैनौँ भन्ने कुरा भएन। हामीले सक्दो सहयोग उहाँलाई नगरे पनि होइन, होइन। मान्छेले कतिसम्म बिरामीलाई औषधि उपचार कतिसम्म गर्ने भन्ने पनि हद होला होइन, होइन कतिसम्म गर्न सकिन्छ भन्ने पनि होला। एउटा मोटरसाइकलको चाहिँ को एक्सिडेन्टले होइन 17-18 लाख दाम तिर्यो, अब कतिसम्म तिर्न सकिन्छ भन्ने कुरा पनि होइन होला। र दोस्रो कुरा के हो भने यदि चाहिँ खास चाहिँ दायित्व लिनुपर्ने पन्थीजीको र पन्थीजीको छोराले हो। उहाँले चाहिँ उहाँको चाहिँ बेडमा आउने हेरिदिने भन्ने कुरा उहाँले गर्नुपर्ने कुरा हो। मैले गर्नुपर्ने कुरा त म त मोटरसाइकलको मालिक भएको कारणले मैले जानेर दिए त होइन, अन्जानमा गयो। अन्जानमा गएको कुरालाई उहाँले पन्थीजीलाई मैले धेरैचोटि यो केस मिलाउनु पर्छ पन्थी भनेर मैले धेरैचोटि प्रयास गरेँ, तर उहाँ चाहिँ अब केस मिलाउनु भन्दा टाटा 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 हुँदै जानुभयो।
के हो पन्थीजी, हजुरले भनिदिनुहोस् त के हो यो कुरा?
नै टाढा भन्न जान खोजेको होइन सर, मैले आर्थिक अवस्था टाढै भएँ म। आर्थिक अवस्थाले आर्थिक चाहिँ छैन मेरो चाहिँ गाउँघरमा गएर बुझ्न पनि सक्नुहुन्छ हजुरहरूले। मेरो आर्थिक अवस्था नभएको हुनाले म आउन नसकेको।
तर यो कुरो
मैले बिहान बेलुकी चाहिँ जुटाएर खान एकदम गाह्रो छ अहिलेको अवस्थामा मलाई।
तपाईँको आफ्नै छोरा मसँग सम्पर्क छैन भन्दाखेरि सुहाउँछ सर यस्तो कुराहरू?
म छँदै छैन सर।
तपाईँ त दिल्लीमा लिएर पढाइरहनु भएको छ अरे, दिल्ली लिएर पढाइरहनु भएको छ।
हजुर, ल दिल्ली छ भने दिल्लीबाट लिएर आउनुहोस्। मैले चाहिँ दिल्ली पठाएको, दिल्ली ल्याएर गएर लिएर आउनुहोस्।
तपाईँलाई अघि मैले भने यदि तपाईँले एउटा अभियुक्त लुकाउनु भनेको त्यो पनि अपराध हो होइन?
हो,
जो तपाईँसँग सम्पर्क भएको कुनै खालले सम्पर्क भएको रेकर्डमा देखियो भने तपाईँलाई के गर्ने प्रशासन?
अब त्यो कारवाही गर्नुहोस्। अब के गर्नु त मैले अब चाहिँ मसँग बोलचाल छैन, ऊ छैन।
ठिक छ, तपाईँले भन्नुभयो तपाईँलाई मुद्दा परेको रहेछ, तपाईँलाई समस्या रहेछ, तपाईँसँग पैसा रहन्छ।
हजुर हजुर,
हाम्रो भन हामीले पनि हामी एउटा मानव भएर सोच्ने के हो भने तपाईँले बसन्तजी मसँग पैसा भएन, म कुर्न बस्छु, सहयोग उठाउँ, जसरी पनि उपचार गरौँ भनेर तपाईँले त बसन्तजी श्रीमती भएको कारणले बसन्त बस्नुपर्ने, तर तपाईँहरू घटना घटाउने मान्छे, सम्बन्धित मान्छेहरू छोरालाई भगाइदिने, आफू चाहिँ मसँग केही छैन भनेर रोएर पनि त समस्याको समाधान हुँदैन नि।
हजुर नभएर सर हजुर भयो भएसम्म आउँथेँ, बसन्त सरलाई मैले सहयोग पनि गर्थेँ, नगरे होइन। अब नरिमा हुँदैछ हामी गरियो, अब हिजोसम्म केसी हामी भएर पनि गरियो, नगरे होइन।
ए सुन्नुहोस् न, अब एउटा कुरा तपाईँहरूले नर्भिङमा हुँदा उपचार खर्च गर्नुभएको हो नि त, हो कि होइन?
अब चाहिँ उहाँले चाहिँ यहाँबाट पनि एउटा सहज निकाल्नु भयो, एउटा बाटो के भने चाहिँ नरिमा अलिक बढी खर्च हुन्छ भने बसन्तजीले उहाँले चाहिँ बसन्त सर वीरमा लगेर ट्रान्सपोर्ट गर्नु आयो भाइ, त्यो पनि ठिक गर्नु भयो उहाँले।
नर्भिङमा हुँदा उपचार तपाईँले खर्च गर्नुभयो, मैले माने, तर नर्भिङमा कति महिना राख्दाखेरि तपाईँले खर्च गर्नुभयो, ट्रमामा राख्दा म यत्रो वर्ष भयो नि ट्रमा राखेँ, 1 रुपियाँ दिनुभयो?
दिएन, आइन।
तपाईँ एकचोटि हेर्न आउनुभयो? अनि यसको मतलब तपाईँ आफै भन्नुहोस् न, मलाई एकचोटि तपाईँको छोराको ठाउँमा मलाई दाजेर हेर्नुहोस्, यदि मेरो ठाउँमा भए तपाईँको छोरा पनि यसरी बस्दैन, थाहा छ, म लेखेर दिन्छु। किनभने अर्काको मान्छे हिर्काएर अर्काको जिन्दगी बर्बाद गरेर ऊ अस्ट्रेलिया जान्छ भने यदि तपाईँको बुवाले राख्यो भने पनि तपाईँ हेर्दैन।
अनि त्यो कुरा तपाईँले फेरि पनि एउटा कुरा चाहिँ ऊ मिस्टेक गर्नुभयो क्या, हानेको मेरो छोराले हँदै होइन त, मेरो छोराले चाहिँ तपाईँले किन दोष दिनुहुन्छ?
हेर्नुहोस् किन हेर्दै हेर्दैन यो एउटा कुरा तपाईँहरू दुईजना मिल्नुपर्छ। किन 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 मिल्नु परेन?
किन मिल्ने म?
तपाईँले नमिल्नु हुन्छ एउटा कुरो
उहाँको दायित्व उहाँले पुरा गर्नुहुन्छ। मलाई कानुनी हिसाबले तपाईँले जे सजाय दिनुहुन्छ म भग्न तयार छु, जेल जान पनि तयार छु, नेल जान जे पनि तयार छु म।
हो, त्यसमा किन त्यस्तो कुरा छोड्नु सर।
त्यस कानुनभन्दा म बाहिर जान सक्दैन, नेपाली नागरिक कानुनभन्दा म बाहिर जान सक्दैन।
यदि तपाईँ मेरो ठाउँमा बसेर हेर्नु नि तपाईँ यहाँ 17 तपाईँले मात्रै खर्च गर्यो।
तपाईँ कानुनमा जानुहोस्, म जे पनि गर्न तयार छु। तपाईँलाई पैसा चाहियो होइन, तपाईँलाई न्याय चाहियो, न्याय जे गरेर न्याय हुन्छ, अन्याय तपाईँले मुद्दा हाल्नुहोस्, कानुनमा जानुहोस्, म त्यसमा चाहिँ म भोग्न तयार छु। मलाई जति कानुन लाग्छ म त्यति जे हुन्छ, जति आजीवन चाहिँ जेल बस्नु पऱ्यो म बस्न तयार छु।
एउटा कुरा अभिषेक केसीको बुवाले भनेको कुरा राइट छ, तर यसमा चाहिँ तपाईँहरूको छोरा अथवा तपाईँको छोराको नाममा बाइक थियो भने तपाईँको छोरा अस्ट्रेलिया हुने अथवा त्यो के अरे सुजन पन्थी अथवा तपाईँको छोरा त सबै त सँगै हुनुपर्ने त, त्यो त आज तपाईँ बाबरले खेपिरहनु परेको छ भनेपछि तपाईँ छोराहरूलाई बोलाएर एकमुष्ट गर्न,
मेरो छोरालाई उहाँले चाहिँ जुन कान्तिपुरमा लेख्नुभयो, कान्तिपुरमा लेखिसकेर मेरो छोराले पढ्यो, मेरो छोरो चाहिँ 7 दिन भयो आएको, म तपाईँलाई यहीँ चाहिँ मेरो छोरा पढ्न छोडेर ऊ चाहिँ रिटर्न भइसक्यो।
छोरा आइसक्यो,
अब त्यो यसो भए सुजन
छोरालाई पनि बोलाउन सकिन्छ,
तपाईँले आफ्नो छोरालाई बोलाउन सक्ने कि नसक्ने?
पन्थीजीलाई बोलाउने काम त तपाईँको हो नि त,
म सुन्नुहोस्,
उहाँले त आफ्नो छोराले हानेको पनि होइन,
बोलाउनु भयो।
मैले सुन्नुहोस् ठिक छ, छोराको चाहिँ दायित्व सुन्नुहोस्, छोरा चाहिँ मसँग सम्पर्क छैन, छोराको चाहिँ अब चाहिँ ऊ चाहिँ कानुन कारबाहीमा म त छिर्न तयार छु।
सवारी चालक भएको भएर बोलाउनु भयो। तपाईँले बोलाउने कि नबोलाउने?
के गर्ने अब छोराले गर्यो, बाउलाई चाहिँ दुःख।
दिदीलाई एकचोटि हेरेर आइदिनु
होइन, तपाईँले सजाय भोगेर भएन, तपाईँको छोराले गल्ती गरेर तपाईँको
तपाईँको छोरा भेट्यो भने
भाइ त्यहाँ एकचोटि हेरिदिनु ल
छोरा चाहियो नि त यहाँ त।
सुन्नु, तपाईँको छोरा इनकेस प्रहरीले भेट्छ, कहीँबाट खोजेर लिएर आउँछ भने छोरालाई जुन सजाय हुन्छ त्यो तपाईँ तयार हुनुहुन्छ?
त्यहाँ।
तयार छु, म तयार छु,
अब अन्तिम, अब अहिले चाहिँ बसन्तजी तपाईँले चाहेको के हो, तपाईँको कुरा भनिदिनुहोस् त।
तपाईँ माग चाहिँ के हो भन्नुहोस्?
मेरो त्यही हो सर, किनभने म स्वास्नी मार्न सक्दिनँ। किन कसरी भन्दाखेरि यति होइन छोडेर जान्छन् सर, यहाँ मैले देखेको छु।
कसरी सक्दैन त्यो हो हो।
यदि मेरो ठाउँमा तपाईँ पनि बस्नु सक्नु, तपाईँले पनि उहिले छोडेर हिँड्थ्यो, म लेखेर दिन्छु। तपाईँले छोडेर हिँड्थ्यो, म लेखेर दिन्छु। एउटा मानवता पनि हुन्छ मान्छेमा। म किन उसलाई छोड्न सक्दिनँ भन्दा उसले मलाई विदेश ऊ आफैले पठायो भने मेरो गाडीको लाइसेन्स झिक्नेदेखि लिएर ऊ आफैले गर्यो। अरू ऊ चाहिँ अरू केटी भए उसले छोडेर हिँड्थ्यो होला नि, म विदेश जाँदा किन ऊ यसरी बस्थ्यो होला, मेरै लागि कुरेर बस्थ्यो होला त। दुनियाँको गएको पनि छ। भनेपछि मलाई यो चाहियो। अब तपाईँहरू के गर्ने, मलाई त्यो अब सरकार भएन, तपाईँहरूले अब यो हस्पिटल यहाँ मैले जुन बिरामी लिएर आएको छु, तपाईँहरू दुईजना मध्ये कसले हेर्ने हो, त्यो हेरेर कहाँ लानुपर्छ, के गर्नु तपाईँहरूले गर्ने हो।
उहाँले हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ त्यो कुरा।
उहाँले मात्र होइन, तपाईँले पनि हेर्नुपर्छ सर, तपाईँले पनि हेर्नुपर्छ।
मैले हेर्दैन, मैले कानुनमा जे कानुनमा हाल्नुहोस्, मैले दिएको होइन बाइक।
किन हेर्नु पर्दैन? तपाईँको बाइक उहाँले किन दिनुभयो तपाईँले? भनेपछि यस्तो गर्नुहोस्, एउटा कुरा म मेरो स्वास्नी म अरूलाई दिन्छु, दिँदिनँ नि, दिन्छु। मेरो मोबाइल अरूलाई म ला भनेर दिन्छु, दिन्छु,
यता सुन्नुहोस्, यहाँ सबै बाइकवाला मान्छे चढ्ने मान्छेहरू हुनुहुन्छ, कोही मान्छेले कोही मान्छेलाई बाइक नदिने भन्ने कुरा हुँदैन।
दिँदैनन्। कसरी आफ्नो बाइक किन होइन, किन दिनु पऱ्यो तपाईँले बाइक?
मैले
ल भन्नु, त्यसै म अर्को स्वास्नी, मेरो स्वास्नी म अरूलाई दिन्छु त दिन्न नि।
स्वास्नी र बाइकमा धेरै फरक छ।
एउटै हो, एउटै हो।
तपाईँले त्यो बुझ्नुहुन्छ, म त्यो बुझ्दैन, किनभने यहाँ सबै
त्यही भएर म स्वास्नी छोड्न सक्दिनँ।
होइन, ठिक छ, ठिक छ, धेरै डिस्कसन नगरौँ।
होइन
तपाईँ माग चाहिँ के त्यति मात्र के हो भन्नु?
म स्वास्नी मेरो माग यही हो कि उहाँहरूले आएर उपचार गरिदिनु पर्यो। त बस्छस् भने ल बस, अब यो महिनाको त कति सेलेरी हुन्छ त्यो दिन्छु र उपचार सम्पूर्ण अवधि खर्च म गर्छु। अहिले जति लागेको छ म यति खर्च चाहिँ अहिले म दिन्छु र बाँकी होइन हामी यसो सक्दैनौँ भन्दा उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूले मेरो स्वास्नी हेरिदिनु पर्यो। उहाँसँग पैसा छैन मैले माने, उहाँ मसँग एक रुपियाँ छैन, उसले आएर मेरो स्वास्नी दिनभरि आएर बेलुकासम्म उसले कुटिदिनु पऱ्यो, नुहाइ भनिहाल्यो नि। एउटा उहाँहरू नि बाउ हो, एउटा बच्चा जन्मदा कति नुहाइ धुवाइ गर्नु पऱ्यो त्यो उहाँहरूलाई थाहा होला। त्यस्तै अवस्था गरेर बस्नुपर्छ मेरो बुढीलाई। ऊ हात खुट्टा केही चल्दैन, ऊ मुखले खान मात्रै सक्छ। त्यसै गरी स्याहार सुसार गरेर उहाँहरूले राखिदिनु पऱ्यो। म बाहिर गएर मेरो स्वास्नी र मेरो छोरीलाई म पाल्छु, म हेर्छु, उपचार खर्च नि म आफै गर्छु, तपाईँहरूले गर्नु पर्दैन सर, तपाईँहरूले पनि गर्नु पर्दैन। तर मेरो स्वास्नी दिउँसोभरि बिहानदेखि बेलुकासम्म हेर्ने काम तपाईँहरूले गर्नुपर्छ। होइन भने काठमाडौँमा घर किनेर तपाईँहरूको नाममा घर किन्नुहोस्, तर मेरो छोरी म बाँचुन्जेल यी तिनजना परेर म बाँचुन्जेल मेरो छोरी म मरिसकेपछि त्यो घर तपाईँहरूको लिनुहोस्, म त्यो मलाई मतलब छैन, तर यी तिनजना तपाईँले हेर्नुपर्छ।
घटना अर्काले घटाउने होइन, मैले चाहिँ सग्लै छोडेर गएको श्रीमती आउँदा बिरामी हुने, बिरामी श्रीमतीलाई चाहिँ नकुर्ने भन्ने कुरा भयो। के पैसा छैन भने बिरामी श्रीमती कुर्नु त पऱ्यो भन्ने।
यस्तो त्यसको कारक त म होइन नि त, जो हो उसले त्यसको दायित्व त्यसले निभाउनु पऱ्यो।
तर एउटा है त्यो आफ्नो ओके सवारी नियममा के छ प्रावधान भन्ने कुरा आफ्नो ठाउँमा छ पक्कै पनि होइन।
म मानवीय नाताले गर्नुपर्ने कुरा मैले गरिसकेको छु। हजुर छ
त्यो सवारी नियमअनुसार सवारी धनीले के गर्नुपर्ने अथवा सवारी चालकलाई कस्तो खालको कसुर हुने, सवारी धनीलाई कस्तो कसुर हुने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ नि।
छ
तर चाहिँ उहाँले भनेको कुराहरू जुन यदि आर्थिक अवस्था कमजोर छ भने कि त आर्थिक अवस्था मलाई चाहिँ बिरामी श्रीमतीलाई हेर्नको लागि अर्थ पूर्ण गरिदिनु पर्यो, नत्र कुर्दिन त पर्यो नि त भन्ने कुरा भयो। के भन्नुहुन्छ
त्यो पन्थीजीले उहाँले के भन्नुहुन्छ? म
तपाईँले? पन्थीजी तपाईँले के भन्नु? तपाईँको कुरा ठाउँमा आउँछु म।
मैले त हेर्नुहोस् कुर्ने भन्दा पनि सर मैले चाहिँ बिहान बेलुकी जुटाएर खाने मान्छे हुँ। सुन्नुहोस्, मेरो अवस्था तपाईँले बुझ्न सक्नु, मिडियाबाट बुझ्नुहोस्।
ओके
प्युठान जिल्ला मेरो घर, हामीसँगै हो हाम्रो।
हजुर, तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँले एउटा पोइन्ट भन्नुभयो, मैले तपाईँलाई कुरा काटेँ है।
तपाईँले चाहिँ
तपाईँले त बिहान बेलुका मजदुरी गरेर खानु पर्दो रहेछ, उहाँलाई चाहिँ माथि आकाशबाटै आउँछ बसन्तलाई खानेकुरा?
आउँदैन, त्यो त उहाँलाई पनि दुःखै छ, उहाँलाई पनि दुःखै छ।
हजुर,
तर चाहिँ त्यही त मैले बिहान बेलुकी जुटाएर खाएको मान्छे, मलाई यहाँ कुरेछु मेरो बालबच्चा कसले पालिदिन्छ, एउटा कुरो है। र बसन्तीलाई पनि त्यो पीडा छ होइन, उहाँले कुरुवा आफै कुरुवा भएर आफै गरेर चाहिँ मलाई पनि दुःख छ। तर त्यो कुरो पनि मलाई पनि दुःख छ। हेर्नुहोस् सुन्नुहोस्, अब मैले चाहिँ त्यसरी कुर्न त मैले सक्दैन सर।
के गर्ने त त्यसो भने? तपाईँले कुर्न पनि सक्नुहुँदो रहेछ, आर्थिक अवस्था पनि कमजोर छ भन्नुहुन्छ, अब छोरालाई पनि लुकाउनु भएको छ।
अब चाहिँ
अब तपाईँ
उहाँ छोरा उहाँसँग कन्ट्याक्ट 100% छ भनेको तपाईँ गफ दिनु पर्दैन। तपाईँले योभन्दा अगाडि मलाई तपाईँले मेरो छोरा दिल्लीमा छ एकचोटि जुन चाहिँ मलाई फोन गरेको तपाईँले मलाई लास्ट टाइम भनेको छ क्या, तपाईँले गफ दिनु पर्दैन दाइ।
तपाईँ दिल्लीमा छ भने तपाईँले जानुहोस्, खोज्नुहोस्, सुन्नुहोस्।
तपाईँको ब्याकग्राउन्ड मलाई थाहा छ होइन। तपाईँको छोरीले तपाईँलाई 7 लाख पैसा के तपाईँलाई 5 लाख पैसा तपाईँले पनि 3 लाख पैसा उहाँले पनि प्रकाशको बुवाले 2 लाख पैसा बेर्छु 10 लाख पैसामा कुरा मिल्दाखेरि उहाँले ल सो के अरे पन्थी सरले के अरे उहाँ पन्थी सरले पैसा पठाउनु बित्तिकै मैले तपाईँले म उहाँबाट पैसा हाल्छु भने तपाईँ छुटेर मलाई गएको हो कि अनि तपाईँले भोलि भोलि भने तपाईँसँग 5 दिन मसँग तपाईँ मसँग 5 दिन कन्ट्याक्ट बस्छ काठमाडौँमा। तपाईँ छोरा है उसको तपाईँको छोरीको कोठामा तपाईँ 5 दिन मसँग कन्ट्याक्ट बस्छ, तपाईँ 5 दिन कन्ट्याक्ट पछाडि तपाईँ बिहे पत्ता भयो अनि त्यहाँबाट हाले पनि ठिक छ भनेर भन्यो। पछि उहाँ सरले मेरो
एकछिन है त, मैले सोध्छु
होइन उहाँ
मेरो छोरा यहाँबाट हराएको हो, मेरो सुन्नुहोस् सुन्नुहोस्, मेरो छोरा यहाँबाट फरार भएको
यहाँ सुन्नु, म झुटो म लामा छोरा म झुटो बोल्दिनँ फेरि है, मैले सही कुरो गरेँ। यहाँ त एउटा मेरो कुरा सुन्नु तपाईँ यहाँ सुन्नु, मेरो ध्यान दिएर सुन्नु।
खर्चको त्यो बिमा बापत आउने रकम पनि त्यो सबै रकम गर्दा 10-12 लाख कति हुन्छ, त्यो म दिन तयार छु भन्नुभएको छ।
आउनु त्यो पनि लगाउनुहोस्। हुन्छ,
उहाँले बारम्बार यो कुरो त भनिरहनु भएको छ। उहाँले अन्तिम अवस्था उहाँ लास्ट उहाँ नमिल्यो भने उहाँबाट मात्रै हो।
यो कुरा भन्नुभएको।
उहाँले नमिल्ने उहाँको कुरा हो खासमा।
तपाईँले के भन्नुहुन्छ?
होइन। जे चाहिँ अब कानुनले जे गर्छ अब त्यो अनुसार जाने, अब चाहिँ कसरी प्रक्रियामा जान्छ त्यो अनुसार जाने।
त्योभन्दा तपाईँले त्यति बेला छोरा ल्याएर उपस्थित यहाँ लगभग लगभग यहाँबाट इन्टरपोलबाट तपाईँले छोरा समाउने बेला छोराको केसेस दायाँ बायाँ नलाउनु, सबै कुरो जिम्मेवारी म गर्छु भनेर तपाईँले बोलेर गयो भने सहमति गरेँ भने तपाईँले
होइन, मैले बोल्दै त्यस्तो बोल्दै बोलेको छैन,
त्यो त भयो,
त्यो किन गर्यो? तपाईँले किन गर्यो त्यो?
मैले बोल्दै
किन तपाईँले
त्यो त्यस्तो कुरा गर्नु न।
बोलेको छैन, त्यस्तो नबोलेको त्यस्तो
एउटा कुरा के भने मुद्दा
त्यो किन गर्यो तपाईँले? तपाईँ के छोरा
तपाईँ सुन्नु,
नलगाम होइन,
होइन होइन भन्नु पऱ्यो तपाईँले।
5 लाख दिने कुरो हो, 5 लाख दिने कुरो हो।
यस्तो मुद्दा नलगाम होइन, मुद्दा नलगाम, मुद्दा नलगाम होइन,
उहाँले के भन्नुभएको छ
बाहिर
मुद्दा नगरौँ, यो चाहिँ यसरी यसरी केस मिलाऊँ भन्ने कुरा चाहिँ सहमति भयो। त्यो कुरामा सहमति भयो, लिखित पनि भएको छ जस्तो लाग्छ।
सबै भएको छ।
नभए मौखिक कुरामा के हो भने उहाँले 5 लाख दिने, मैले 3 लाख दिने, खड्काले चाहिँ 2 लाख दिने भनेर त्यो सहमति भएको छ।
है?
त्यो सहमतिको आधारमा अहिले पनि म त्यो सहमतिको आधारमा टाढा छैन फेरि, किनभने सहमति आधारमा तर होइन, तर कुरा कहाँनिर हो भने नि जुन कुरा मलाई चाहिँ भाइरल भयो नि मिडियामा, यो कुराले गर्दाखेरि मलाई चाहिँ पीडा भएको छ कि किन मैले दिने म होइन।
जे होस् अहिले पनि तपाईँ दिन तयार हुनुहुन्छ, पीडा भयो, ओके ल ठिक छ। अब यसो
थिएन भने आज मेरो स्वास्नी मर्थ्यो। मलाई 100मा 100% विश्वास छ। भेन्टिलेसन सुन्नुहुन्छ कति लाखको? 88 लाखको भेन्टिलेसन हो। 88 लाखको जुन 4 घन्टा मात्रै काम गर्छ त्यसले। यदि यो ठाउँमा नेपालमा मिडिया नहुने, गरिब दुःखलाई मिडिया नै कलम चलाउने यो मिडिया नभएको भएदेखि हुनेवाला केही पनि थिएन। मलाई बाहिरबाट सहयोग सुन्नुहोस्,
यस्तो हो।
6 महिना भेन्टिलेटर त्यो जुन अफिसको भेन्टिलेटर 6-6 महिनाभन्दा कामै गर्दैन त्यो चेन्ज गर्दा गर्दा वाक्क लागेको थियो डक्टरलाई पनि क्या।
बाहिरबाट सहयोग आएर 3,40,000 रुपियाँ सहयोग आएर मलाई मिडियाले गर्यो।
3-3 वर्ष।